छ। त्यो पाइप काट्नेहरू कस्ता व्यक्तिहरू छन्? यदि हामीले यता कता हामीले भोलि हाम्रो कानले सुन्न मात्रै पायौँ भने उसको हालत के हुनेछन् र उनीहरू के हुनेछ भन्ने कुरा यो सोच्नुहोस्। तपाईँहरू छातीमा हात राखेर तपाईँले आज कुकर्म काम गर्दै हुनुहुन्छ व्यक्ति स्वार्थको लागि भने युवा जस्ताहरूले काट्नुभयो भने तपाईँहरूलाई कुनै दल वा व्यक्तिले तपाईँलाई 2-4 हजार 1-2 हजार दिएर काट्नु लागेको छ भने ठुलो भुल गर्नुहुँदैछ इतिहासमा। तपाईँले मेयरहरूको साम्पाङको घाँटी रेटेको बराबरी हो त्यो पाइपलाई रेटेको र धराने जनताको आज 60,000 70,000 धराने जनताको घाँटी रेटिरहनु भएको छ। तपाईँलाई यसको परिणाम थाहा भइगएर थाहा हुने भयो भने यसले तपाईँ यो धरानमा रहनुहुन्छ कि रहनुहुन्न त्यो समय नआओस्, सच्चिनुहोस् भन्न पनि चाहन्छौँ। हामीले दुःख गरेर लिएका पाइप देश विदेशबाट आज हामीलाई यो धेरै भएर यो आर्थिक सहयोग गर्नुभएको होइन। धरानमा पानीको आवश्यक अति छ, किनभने धरानेलाई थाहा छ त्यो। आज जहाँ जहाँ बसिराख्नु भएको छ भने उहाँहरू हिजो धरानमा हुँदाखेरि टोयलेटमा पानी नहुँदाखेरि के पीडा थियो र नुहाउने बेला हुन्थ्यो, खाना पकाउने बेला हुन्थ्यो र माफियाहरूको पानी किन्न बाध्य थियो, किनकि हाम्रा हिजोको दलका साथीहरूले पानी व्यापार नगरेको भन्न सकिँदैन, गरेकै हुन्। यो 4 महिना चाहिँ उहाँहरूले आफ्नो कार्यकर्तालाई ट्याङ्कर किनाएर, ड्रम किनाएर उहाँहरूले पानी तरारोबाट पानी पियाबाट ल्याएर नबेचेको होइनन्, किनकि उहाँहरूले कार्यकर्तालाई खुसी बनाउनु थियो। नभए उहाँहरूलाई केले रोक्यो त? 29 वर्ष भोट हालेकै थियौँ उहाँहरूलाई हामीले दललाई। मेयरहरू त 3-4वटा मेयर हामीले पायौँ हर्क साम्पाङ भन्दा पहिला। किन यो उहाँहरूले यो पानीको यसरी मुहानहरू खोज्नु भएन र व्यवस्थित गर्नु भएन? खालि चुनाव एजेन्डामा मात्रै, चुनावी एजेन्डामा उहाँहरूले घोषणापत्र हामीले थमाउनु भयो, चतराको पानी ल्याउँछौँ हामी, जिताउनुहोस् भनेर भन्नुभयो। कति वर्ष हामीले जितायौँ तपाईँहरूलाई, तपाईँहरू पनि सच्चिनुहोस् भन्न चाहन्छौँ हामी। अब गफ होइन, कामले जित्नुहोस् मान्छेलाई, यो व्यक्तिहरूलाई, धराने जनतालाई देशभरि। र त्यसले गर्दाखेरि आज म अब धेरै जान चाहे।